हेर्नेले मामुरी नि अब।
खै तर मामा को सेतो मुही खाँदैछ। Hello guys, good morning from Buki Lamela, जहाँ हाम्रो यो बुकीको लामेलामा चाहिँ हाम्रो बाजे बस्नुहुन्छ। धेरैजसो कहिलेकाहीँ बजे आउनुहुन्छ। अनि आज हिजो चाहिँ म पनि आएको बजेसँग। यहाँ चाहिँ हाम्रो भात पाक्दैछ। भात हो कि आँटो हो रे बजे? आँटो, आँटो भात। अब यहाँ म चाहिँ बिस्तारै यहाँ बुकीको जीवनशैली के कस्तो छ, त्यो के के हुन्छ म देखाउँछु। यहाँ चाहिँ भात पाक्दैछ। 63 वर्षको उमेरमा पनि यहाँ बुकी आएर बाजेलाई आँटो पकाएर खुवाउनुहुन्छ अरे। हुन त हो, अब हामीलाई त यहाँ आउन मुस्किल हुन्छ होइन। तपाईँ त झन् 60-63 वर्ष। बाजे कति वर्ष हुनुभयो? 70। 70, 63 वर्षको उमेरमा बुकी आएर के गर्नुहुन्छ यहाँ? बुकी आउनुपर्छ होइन, भैँसीहरू लिएर। त्यही पनि बाटो छोटो छैन होइन, त्यतादेखि आउनुपर्छ।
लामो बाटोमा पनि बाजे बसेर यस्तो सम्पत्ति पालेर हिँड्न सक्छन्।
हो, हाम्रो शक्तिशाली बाजे र बजे। यहाँ चाहिँ आँटो पाराहरू छ। यी पारा सेतै सेतो, यता हेर सेती। खै तर मामा को सेतो तै सेतो छस् नि। यहाँ चाहिँ खैरो र कालो के छ? कुन चाहिँको नानी हो र को यो?
थाप्लीको।
यसले चाहिँ मुही खाँदैछ।
ठुलो चाहिँ थाप्लीको नानी।
ए, यो ठुलो थाप्लीको, यो
यो सिन्कीको।
कति राम्रो छ के।
टाँटो कस्तो टाँटो होला नि।
ल हेर त, यहाँ देख्दैछस् त। ला, मुही खाँदैछ। म चाहिँ यहाँ बाजेको चप्पल लगाएर बसेको छु। अब बाहिर देखाउँछु है। यहाँ चाहिँ भैँसीहरू छ, यहाँ भैँसीहरू छन्, त्यता गोठ छ। घाम त लाग्छ के बजे आज नि। हाम्रो भाग्य छ, अलिअलि देख्न पाए नि हुन्छ के, त्यो कुहिरोले देख्दै नदेख्न भन्दा। अन्त भैँसी छ, भैँसी धुन लगाएको छन् है। ए, बाजे चाहिँ भैँसी धोएर जानुभयो है, फेरि अर्को धुनुहुन्छ होला। बुकी पाटन भ्यू, लाम्बिलादेखि पारीको भ्यू चाहिँ अहिले चाहिँ कुहिरो लागेको छ। यो चाहिँ मर्निङ टाइम हो। अहिले 8 बज्न लाग्यो, 15 मिनट छ। अनि यहाँका मान्छेहरू चाहिँ यहाँ खोलाको पानी खान्छन्। पानी भनेको पानी नै हो। पानीदेखि चाहिँ घिनाउनु हुँदैन है साथीहरू, जस्तोसुकै पनि खान पिउन सक्नुपर्छ। अब कुनै बेला अर्जेन्ट एकदम तिर्खा लागेको छ भने अब भन्छन् मर्नुभन्दा बौलाउनु निको भन्छन्, त्यस्तै अब खोलाको पानी जहाँको पानी भए पनि हामी चाहिँ घिनाउनु हुँदैन, खानुपर्छ है, जस्तोसुकै पानी पनि। अघि बिहानै चाहिँ मैले यहाँबाट पानी भरेर लगेको। एउटा उदाहरण छ होइन, म चाहिँ सानी हुँदा चाहिँ बुर्तिबाङदेखि चाहिँ, बुर्तिबाङभन्दा पनि उतापट्टि एउटा अधिकारी चौर भन्ने ठाउँ थियो क्या होइन। त्यस पछाडि त्यो अधिकारी चौरदेखि घर जाने क्रममा एउटा पनि धारो थिएन। सो त्यही कपडा धुन आएछन्।
हो, त्यही हो, धारो थिएन अनि एकदम तिर्खा लागेको थियो। अनि त्यहाँ चाहिँ एउटा मूलमा यस्तै फोहोर पानी थियो, अलिकति सङ्लो पनि थियो होइन। अब भन्छ यहाँ तिर्खा लगाएर मर्नु भएको छ, अब वरिपरि कुनै धारो त छैन। त्यसपछि त्यहाँदेखि चाहिँ त्यही पानी खाएर मेरो प्यास मेट्यो। त्यहाँदेखि हो, जतिसुकै तिर्खा लागे पनि अब जस्तोसुकै पानीसँग पनि हामी घिनाउनु हुँदैन। त्यहाँदेखि मैले चाहिँ त्यो बुझेँ। अब चाहिँ अहिले चाहिँ म जहाँको पानी पनि खाइदिन्छु, त्यस्तै घिनाउनु हुँदैन पानीदेखि। यदि हजुरहरू पनि घिनाउनुहुन्छ, जहाँ पायो त्यो पानी खानुहुन्न भने चाहिँ आजदेखि छोडिदिनु होला त्यो बानी, जहाँको पनि खानु सक्नुपर्छ साथीहरू। चाहिँ भैँसी छ यहाँ, अरू अरू गोठ छ, तर कोहीमा चाहिँ मान्छे छैनन्, कसैमा चाहिँ कोहीले चाहिँ गोठ झारिसके। हिजो हामी आउने क्रममा पनि बाटैमा देखिन्, आधी बाटो पुर्याएका थिए। अब घर पुग्दा त 2-3 दिन चाहिँ पुगिन्छ अरे यहाँ लाममेलादेखि। हो, एकै ठाउँमा हुँदैन, एक ठाउँ बास बस्ने, फेरि अर्को ठाउँ बास बस्ने, अनि घर पुग्ने 2-3 दिन लाग्छ। माथि चाहिँ भैँसीहरू चरिरहेछ है साथीहरू। बाजेको भिडियो बनाइदिन्छु अब।
भैँसी आएको ल, हाम्रो भैँसी लिएर यस्तो भएर
कट्टा हो बाजे धुने?
हात लाउनु के त एउटा दिएको छैन।
ए, दुईटा धुनुहुन्छ होइन योसँग? योसँग दुईटा धुनुहुन्छ होइन?
यसको दुई खन मुन्छु, उसको तिन खन मुन्छु, तिन गएर चार खन मुन्छु। यो भर्खर बिहाको, घाँसै लगाएको छैन। 8 गते बिहा हो भदौको।
हजुर। हजुर। पारा नि राम्रो छ।
पानी त राम्रो छ हौ। भैँसीको दुध पनि छ, बाख्रो छ। बिहाको छ। एउटा छ।
अब यसको पालो। भैँसीको पारा आउँदैछ। अब यसको पालो दुहुने। आइज।
दारी फाल्ला।
त्यसले खाँदैछ दुध।
कसमको हात तात्ने, खुट्टाको तात्ने। ढाँडो आरामले आराम बस्यो भने ऊ बास्ने लगाउनु छ। नुन कुच्याको ढुङ्गाले हान्दाखेरि दुलो परेर यस्तो घाँडा। खलखल छक्दै भैँसी गयो भने केटाहरू दुलो पर्छ। खाली। खाली हुनु पटक। खाली हुनु। खाली हुनु।
यो चाहिँ बुकीको दुध है गाइज, फल्दैछ। छ्या, त्यसले पिसाब फेरेको।
चाहिँ घिउमा पकाएको भात यस्तो हुन्छ।
कसले?
मैले नङ्ग। मिठो छ। ओए, यो पारा के गर्छ?
खेल्छ, खेल्छु भने कसले तेर्न फेरि हुन्छ।
यसको नाम के रे?
कुरानी।
होइन, भात। आचु आगो फट्किन्छ।
घिउ खर्राको कुरानी।
भुत्ला हाक्यो। बल्ल आगो बल्ल डुन्न। त्यसको दाउरा त्यस्तो फट्किने।
फिन्के दाउरा।
त्यो पारा कसो छ? सेते सेते होस् कि सेती होस्। खुब खेले ह।
अब भाङ्गौ न भन्दै त।
ए ल ल ए आइज त सेते आइज। खेल। अर्को लाटो रहेछ। यो चाहिँ खेले खेलै गर्छ। बल्ल मजाको घाम लाग्यो बाहिर। सम्झना साँचेर। यता कुखुरा कोर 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 गरेछ उहाँ। अहिले चाहिँ अलिअलि घाम परेको छ। यता माथि चाहिँ भर्खरै हाम्रो भैँसी चर्न गयो वनतिर गाइज। उता कोही खोलातिर छन्। उता माथितिर राम्रो भ्यू देखिन्थ्यो होला, तर अहिले चाहिँ कुहिरो लागेको छ। उता राम्रो छ। आज दिउँसो चाहिँ हाम्रो घुम्न जाने प्लान छ, के हुन्छ हेरौँ। अलिअलि मौसम पनि राम्रै गरिरहेको छ। बाजेले गोबर फाल्दै हुनुहुन्छ। यो हिलो नि हो र स्याहार सोर्नी।
होइन, अलि गोबर
पाराको हिलो हो। आज माथि घुम्न जाने हो। भिडियो मात्रै धेरै भयो, भिडियो मात्रै धेरै भइसक्यो यहाँ। कता राख्ने? युट्युब बन्द भएछ अरे। बाजेले चोया काट्नुहुन्छ। के बुन्नुहुने हो बाजे?
कुखुराको पेरुङ हो।
कुखुराको पेरुङमा बुन्ने चोया काट्दै हुनुहुन्छ।
बाजेले बुझिबसेर नि
उता भेडा। छोराछोरी नाति नातिनाले खालान् भनेर हो रे कि दसैँमा। कुखुरा छ भित्र।
नातिनी बच्चा पाइसकेपछि खाने।
के भन्नुहुन्छ बाजे?
बुझ्यो, कुखुरा मोटो हुँदैछ भन्दै भनेर पाला भनेर पाला।
के भन्नु?
नानी पाउनु कहिले कहिले भोटो सिउने अहिले भन्छ जस्तो।